आज बडा दशैंको महाअष्टमी, यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। महाअष्टमी वास्तवमै महाअष्टमी बनोस्, साधनामय बनोस्, ध्यानमय बनोस्। धेरै धेरै शुभकामना। ध्यान गर्ने मानिसहरूलाई थाहा हुन्छ ध्यान बिनाको जीवन कस्तो हुन्छ होला, कहाली लाग्दो। पहिला आफूले पनि ध्यान बिनाको जीवन भोगेर आएको छ नि त। अहिले सम्झँदाखेरि लाग्छ कसरी ध्यान नभइदिएको भए कसरी बाँचिन्थ्यो होला, कति पीडा हुन्थ्यो होला, कसरी त्यो पीडाहरू सहन सकिन्थ्यो होला। सम्झँदाखेरि पनि कहाली लाग्छ। यो हाम्रा पूर्वजहरूले यो दशैंको समय वास्तवमा साधनाको लागि बनाएको समय हो। नवरात्रि 9 प्रकारका आफूभित्र रहेका शक्तिहरूको साधना। शक्तिको अर्थ कुनै बाहिरबाट आउने शक्तिको कुरा यसमा गरिएको छैन। बाहिर कुनै देवी होलिन्, त्यहाँबाट देवीले मलाई शक्ति प्रदान गर्लिन्, यो फरक विषय भयो, त्यस्तो होइन। हामीभित्र 9वटा साधनाका क्षेत्रहरू छन् अथवा शक्तिका क्षेत्रहरू छन्। यो शक्ति स्वरूपा देवी, देवी यानि कि त्यो शक्ति जसले मलाई सुख, शान्ति, समृद्धिको अनुभव गराउँछ, जसले मलाई सुख दिन्छ, त्यो दिने दातालाई देवी या देवता भनियो। यो शक्तिलाई देवी किन भनियो भने शक्तिलाई, ऊर्जालाई स्त्रीण रूपमा लियो, प्राकृतिक रूपमा लियो। ऊर्जा प्रकृति हो, ऊर्जाको स्रोत यो पुरुष हो, तर ऊर्जा स्त्रीण हो। त्यो ऊर्जालाई स्त्रीण रूपमा लिएको कारणले यसलाई देवी भनियो, जुन शक्ति जसले हामीलाई सुख दिन्छ, सुख दिने शक्ति। दुईटा शक्ति हुन्छन्, एउटा त दुःख दिने शक्ति छ, आसुरी शक्ति, अर्को सुख दिने शक्ति छ, दैवी शक्ति। यी दुई प्रकारका शक्तिहरू छन्। यो पर्वमा त्यो सुख दिने देव शक्तिको आराधना गरियो, देवी। सबैभन्दा पहिलो हामीलाई सुख दिने हाम्रै शरीर हो। शरीर आफै शक्तिले भरिएको छ। पुरै शरीर शक्तिको पुञ्ज हो। ऊर्जै ऊर्जाले बनेको छ शरीर। हाम्रो शरीर जुन कच्चा पदार्थले बनेको छ, त्यो कच्चा पदार्थको नाम हो शक्ति। आफ्नो शारीरिक शक्तिलाई जगाउनु पर्यो। अब शारीरिक शक्ति जगाउन के गर्नुपर्छ? फेरि यहाँ पनि शक्ति त दुई प्रकारका छन्, एउटा आसुरी शक्ति, अर्को देव शक्ति। आसुरी भनेको बेहोसी, शक्ति त मसँग छ तर शक्ति छ भन्ने होस पनि छैन। त्यो शक्ति, आफ्नो शक्तिलाई नचिनेका व्यक्तिहरूबाट शक्तिको दुरुपयोग हुन्छ। देव शक्ति भनेको शक्तिको, आफ्नो शक्तिको ऊर्जाको सदुपयोग। सदुपयोग गरेपछि अरू ऊर्जा बढ्छ, क्षय हुँदैन, नष्ट हुँदैन। यदि आफ्नो शक्तिको हामीले दुरुपयोग गऱ्यौँ भने जहाँ दुरुपयोग हुन्छ त्यहाँ शक्ति कमजोर हुन सुरु गर्छ। जस्तो शक्ति त रिसाउँदा नै आउँछ, काम, क्रोध, लोभ, मोह सबै शक्ति नै हो। तर ती शक्ति जागृत हुँदा हाम्रो शरीर कमजोर हुँदै जान्छ। दया, प्रेम, करुणा, सहयोग, श्रद्धा, यी सकारात्मक शक्तिहरू, यसबाट चाहिँ हाम्रो शरीर अरू स्वस्थ हुन सुरु गर्छ। उचित आहार विहार, यसद्वारा आफ्नो शारीरिक शक्तिलाई जगाउनु, यो शक्ति स्वरूपाको पूजा हो। त्यसै गरी दोस्रो मानसिक शक्ति। हाम्रो मन शरीरभन्दा पनि बढी शक्तिशाली छ। सारा खेल मनको हो। राम्रो गराउने पनि मन, नराम्रो गराउने पनि मन, दुःखको अनुभव गराउने पनि मन, सुखको अनुभव गराउने पनि मन। हामीले भोगेको सुख दुःख बाहिर छैन, हाम्रै मनमा छ। हाम्रो मनकै कारणले हामी सुख दुःखको अनुभव गर्छौँ। आफ्नो मानसिक सफलता, आफ्नो मनमा रहेको सकारात्मक शक्तिहरूलाई जागृत गर्नु, यो शक्ति स्वरूपाको पूजा हो, आराधना हो। अब मनमा पनि दुईटै क्षेत्र छ, नकारात्मक मन पनि छ, सकारात्मक मन पनि छ। नकारात्मक मन आसुरी हो, त्यो बेहोसी हो, असुर जसको सुरै छैन, बेहोसी। आसुरी शक्ति यानि कि नकारात्मक मन, जसले आफूलाई पनि दुःख दिन्छ, अरूलाई पनि दुःख दिन्छ। सकारात्मक मन जसले आफूलाई पनि सुख दिन्छ, अरूलाई पनि सुख दिन्छ। आफूभित्र भएको सकारात्मक मनले नकारात्मकतालाई जित्यो। यही त हो विजया। कोसँग विजयले पाउनु छ? यहाँ कसले कसलाई जित्नु छ? कसलाई जितेर कहाँ जितिन सकिन्छ र? यहाँ जित्न योग्य कोही छ भने आफ्नो नकारात्मक मन मात्रै हो। सकारात्मक मनले नकारात्मक मनलाई जित्यो, यही नै विजया हो, विजय हो। यहाँबाट विजया दशमी, यो हामीले पहिलो दिनदेखि साधना गर्दै गर्दै शरीर मन भावना साधना गर्दै गर्दै गएर दशौं दिनका दिन विजय प्राप्त हुन्छ। को माथि? मनमाथि। नकारात्मक मनमाथि सकारात्मक मनको विजय। मानसिक स्वास्थ्य, यसलाई जगाउने अभ्यास गर्नु नै शक्ति स्वरूपको पूजा गर्नु हो, आराधना गर्नु हो। होइन भने नराम्रो मन लिएर घृणा, वैमनस्यता, ईर्ष्या, अरूलाई सताउने, दुःख दिने यस्तो प्रवृत्ति, नराम्रो प्रवृत्ति भएको मनलाई प्रयोग गरेर जतिसुकै बाहिर मन्दिरमा गएर आराधना गरे पनि केही हुनेवाला छैन। मनलाई नमिलाइकन कहाँ धर्म हुन्छ र? आफ्नो मनलाई मिलाउँ। यो मनलाई मिलाउने कला ध्यानमा मात्रै सम्भव छ, ध्यानबाट मात्रै मन मिल्न सक्छ। त्यसकारणले ध्यानको धेरै ठुलो महत्त्व रह्यो। ध्यान बिनाको जीवन अत्यन्तै अत्यन्तै निरस हुन्छ, पीडादायी हुन्छ। ध्यानले मात्रै हाम्रो मन मिलाउन सक्छ र मनभित्रको आनन्दलाई, सकारात्मकतालाई जगाउन सक्छ। त्यस्तै अर्को शक्ति केन्द्र हाम्रो श्वास, प्राण ऊर्जा। जबसम्म हाम्रो प्राण ऊर्जा स्वस्थ हुँदैन, सबल हुँदैन, सक्षम हुँदैन, तबसम्म आफैभित्रको त्यो सकारात्मक अथवा खुसी, आनन्द, उमङ्ग, उत्साह दिने शक्ति जागृत हुँदैन। त्यसका लागि प्राण ऊर्जा सन्तुलित हुनुपर्छ। प्राण ऊर्जा बिग्रियो भने यहाँ फेरि आसुरी शक्ति हाबी हुन्छ, यानि कि दुःख दिने शक्ति हाबी हुन्छ। प्राण ऊर्जा बिग्रिएपछि डर लाग्छ अनावश्यक रूपमा, कुनै काम गर्ने जोस छैन, आँट छैन, जाँगर छैन, हिम्मतै आउँदैन। यसले फेरि हामीलाई उधोगतितिर लैजान्छ। यस्तो शक्ति जगाउँ जसले हामीलाई उत्साह उमङ्गमा लैजान्छ। त्यसको लागि प्राण, प्राण यानि कि श्वास, आफ्नो श्वासको साधना, श्वास भित्र जाने बाहिर आउने सम्पूर्ण पाइपलाइनहरू सफा गर्ने, नाडी शोधन, पुरै नाडीहरूको सफा गर्ने। प्राण छ सबै छ, प्राण छैन केही पनि छैन। प्राण त जीवन हो, प्राणको शुद्धिकरण गर्नु पर्दैन। प्राणको शुद्धिकरण नगरिकन हामीभित्रको शक्ति स्वरूप जागृत हुँदैन। जतिसुकै बाहिर पूजा प्रार्थना गर्नुहोस्, प्राण ऊर्जामा काम नगरिकन उपाय छैन। यो शक्ति केन्द्र। त्योभन्दा माथि अर्को शक्ति स्वरूप भावना। मानसिक शक्तिभन्दा पनि भावनात्मक शक्ति हजारौं गुणा शक्तिशाली भनिन्छ। भाव शक्तिको अगाडि कुनै शक्ति टिक्न सक्दैन। आज तपाईँ हाम्रो जीवन जस्तो छ हाम्रो भावको कारणले छ। राम्रो भाव राम्रो जीवन, नराम्रो भाव नराम्रो जीवन। तपाईँ जस्तो फिल गर्नुहुन्छ आफूलाई, आफू कमजोर हुँ कमजोर हुँ कमजोर हुँ भन्ने भाव गर्नुहुन्छ, तपाईँ साँच्चै कमजोर हो। म सबल छु सबल छु सबल छु, यो भाव भित्रबाट आइरहेको छ, साँच्चै तपाईँ सबल हो। तपाईँ निरोगी ठान्नुहुन्छ आफूलाई निरोगी हो, रोगी ठान्नुहुन्छ रोगी हो। भाव शक्ति सबैभन्दा महत्त्वपूर्ण शक्ति। यसमा पनि सर्वोपरि, भावभित्र पनि सर्वोपरि शक्ति प्रेम भाव। प्रेम भावको शक्तिको अगाडि कुनै शक्ति टिक्न सक्दैन। प्रेमले जित्न नसकोस् त्यस्तो कुनै तत्त्व यो जगतमा छैन। सबै प्रेमको अधीनमा छन्। भगवानका अभिव्यक्तिहरू पनि यसै अन्तर्गत छन्। भगवान भन्नुहुन्छ म भक्तको अधीनमा छु। यानि कि सबैभन्दा ठुलो शक्ति भगवानको शक्ति हामी मान्छौँ र भगवान पनि भन्नुहुन्छ म त प्रेमको अधीनमा छु, भक्तको अधीनमा छु। प्रेमको शक्तिको अगाडि मेरो शक्ति त क्षीण छ, केही मतलबै छैन, म उसको वशमा छु। आफूभित्रको त्यो प्रेम तत्त्वलाई, प्रेम ऊर्जालाई नजगाइकन मैले शक्ति स्वरूपाको पूजा गरेँ भन्नु, आराधना गरेँ, ध्यान गरेँ भन्नु, यो त्यति युक्तिसङ्गत हुँदैन। आफैभित्र हेर्नुहोस् त कति शक्तिका क्षेत्रहरू छन्, त्यसलाई चाहिँ व्यवस्था गर्ने अब बाहिरको शक्तिमा मात्रै लागेर कसरी हुन्छ र? आफूभित्रको भावना सबभन्दा ठुलो शक्ति हो, यसलाई जगाउने हो। त्योभन्दा माथि हामीभित्रको चेतना, आफूभित्र चेतना छ, चेतना छ सबै कुरा छ। अचेतना भयो भने केही पनि हुँदैन। अचेत मानिसले न सुख अनुभव गर्न सक्छ न दुःख। अचेत भएपछि त सकियो। अचेत भएपछि न हात खुट्टाले काम गर्न थाल्छ, न शरीरले काम गर्छ, न मनले काम गर्छ, न भावनाले काम गर्छ। चेत छ सबै छ, चेत छैन केही पनि छैन। त्यो चैतन्य स्वरूप आफ्नो, त्यो चेतनालाई जगाउने, चेतनाको विकास गर्ने, वृद्धि गर्ने त्यो सबभन्दा ठुलो शक्ति हो चेतन शक्ति। यो भाव शक्तिभन्दा पनि माथि छ। शक्ति स्वरूपले भरिएको छ यो जीवन। शक्ति शक्ति छन् केन्द्रहरू। यहाँ ऋषिहरूले यो शरीरमा रहेका शक्तिहरू केन्द्रहरूलाई नवदुर्गा भने 9वटा शक्ति केन्द्रहरू देखाए उनीहरूले। यसमध्ये अर्को मैले भने चेतन शक्ति, त्योभन्दा पनि माथि अर्को शक्ति केन्द्र छ। चेतनाको पनि स्रोत आत्मशक्ति। आत्मा छ, चेतना छ। आत्माले शरीरलाई छोडिदियो, चेतनाले पनि छोड्यो। अब अचेत आत्मतत्व कारणले सबै छ। आत्मतत्व भएन भने हाम्रो शरीरमा रहेको, मनमा रहेको, भावनामा रहेको चेतना निष्क्रिय हुन्छ, रहँदैन। जसरी सूर्यको कारणले पृथ्वी उज्यालो छ, किरण छ, तर सूर्यका किरणहरूको स्रोत के हो? सूर्य हो। सूर्य भएन किरण आउँछ, सूर्य नभइकन किरण आउँछ र? त्यसै गरी चेतना आत्माको किरण हो। आत्मा छ भने चेतना सर्वत्र छ। हेर्नुहोस् त, यी हात यहाँ थाहा पाएँ, टाउकोमा त्यो पनि थाहा पाएँ, खुट्टा पनि थाहा पाएँ, हेरेर थाहा पाउँछु, सुँघेर थाहा पाउँछु, छोएर छामेर थाहा पाउँछु। पाँचैवटा ज्ञानेन्द्रियबाट मलाई थाहा हुन्छ संसार। त्यो थाहा पाउने तत्त्वलाई चेतना भनिन्छ। यो चेतना आत्मस्वरूप छ। जबसम्म हामी आत्मस्वरूप त्यो आत्मा शक्तिलाई जगाउँदैनौँ तबसम्म शक्ति स्वरूपलाई जाने भन्नु त्रुटिपूर्ण हुन्छ। मूल शक्ति आफ्नो आत्मस्वरूप हो, त्योभन्दा पनि माथि आत्माको पनि स्रोत छ, परम आत्मा। परमात्मा यानि कि आत्माको शुद्धतम स्वरूप, आत्माको सूक्ष्मतम स्वरूप, सूक्ष्मातीत सूक्ष्म परम आत्मा परमात्मा। त्यो चाहिँ सबैको, कुनै पनि कुराको शक्तिको स्रोत हो। यसरी आफूभित्र सातवटा शक्तिका क्षेत्रहरू छन्। नवदुर्गा मध्ये सातवटा दुर्गा यानि कि शक्ति स्वरूपा आफैभित्र छ, आफैभित्र जान्न सकिन्छ। अब आफूभन्दा बाहिर, बाहिरको शक्तिले पनि हामीलाई प्रभाव पार्छ। बाहिर जे पनि छ प्रकृतिमा, त्यो प्रकृति यो शक्तिबाटै निर्मित छ। यो संसारमा म मात्रै छैन, अरू पनि छन् नि। तर जुन व्यक्तिले आफूभित्रको आत्मा तत्त्व, परमात्मा तत्त्व अनुभव गर्यो, उसले सबैमा आफू नै देख्न थाल्छ। म जस्तो हुँ त्यो पनि उही हो। आफू र अरूमा रत्ती पनि भिन्नता देख्दैन। जसले सबैलाई आफू ठान्यो, आफू जस्तै देख्यो, त्यो व्यक्तिले सारा जगतको शक्ति आफूमा अनुभूति गर्छ, अनुभव गर्छ। यो सर्वाधिक महत्त्वपूर्ण शक्ति, आठौँ शक्ति। सारा प्रकृति सबै मै हो, मेरै फैलावट हो अथवा सम्पूर्ण शक्ति मेरै शक्ति हो। म र त्योमा रत्ती फरक छैन। जसरी एउटा रुखमा दुईटा हाँगा छन् भने त्यो हाँगो र म हाँगोमा केही फरक छैन, किनभने हाम्रो जरा एउटै हो, मूल एउटै हो। हामी दुई छैनौँ, एक हौँ। एउटा रुखमा फलेका विभिन्न फलहरू छन्, हेर्दाखेरि अलग अलग छन्, तर हामी एउटै रुखको फल हौँ, हामी अलग होइनौँ। हाम्रो स्रोत एउटै हो, एउटै स्रोतबाट बनेका छौँ। एउटा घ्याम्पो होला, अर्को घैँटो होला, तर जे भए पनि हाम्रो स्रोत माटो नै हो। उही माटोबाट बनेका छौँ र अन्ततोगत हामी त्यही माटोमै मिल्ने हो। जेबाट आयो त्यही बन्ने हो। त्यो पानीको थोपा अलग, म अलग, तर हामी दुइटै पानीको थोपाको स्रोत एउटै हो। एउटै समुद्रबाट बाष्पीकरण भएर हामी आएका हौँ र अन्तिममा समुद्रमै मिल्छौँ। यो बोध जसलाई भयो त्यसले महाशक्ति, त्यही भएर के भनियो, महानवमी, महाअष्टमी यसरी यसलाई चाहिँ महा भनेर जोडियो, किनभने यसले विराटलाई समेट्यो आफूभित्र। त्योभन्दा पनि माथि नवम शक्ति, जसले नवदुर्गाको नवौं तह, जसले के बुझ्यो भने यो प्रकृति, यो शरीर, यो मन, यो भावना जे पनि छ यो आज छ भोलि छैन, सबै नष्ट हुनेवाला छ। यहाँ सदाको लागि केही पनि छैन। मानिस मात्रै होइन, पृथ्वीको पनि आयु छ, सूर्यको पनि आयु छ, तारागणहरूको आयु छ। यो सौर्यमण्डल आज छ, भोलि नहुन सक्छ, नष्ट हुन्छ, केही पनि रहँदैन। यहाँ केही नभएर सबै कुरा नष्ट भइसकेपछि के बाँकी रहन्छ? के बाँकी रहन्छ? अन्तिम निराकार स्वरूप, निराकार सत्य। सारा आकारहरू सबै नष्ट भए। आकार बन्दा रहेछन् अनि बिग्रिँदा रहेछन्। जन्म आकारको हुँदो रहेछ, मृत्यु पनि आकारकै हुँदो रहेछ। यो निराकार न कहिल्यै जन्मन्छ न कहिल्यै मर्छ। र सम्पूर्ण आकारहरूको स्रोत निराकार हो। त्यो कालरात्रि, केही केही छैन, शून्यता, त्यो अन्धकार, शून्य केही छैन, त्यो मौन, त्यो गहन शान्ति, त्यो परम शान्ति। जसले यसलाई जान्यो, काल रात्रि जान्यो, त्यसले शक्तिको स्रोत थाहा पायो, उद्गम थाहा पायो। त्यही निराकारबाट आकारहरूको जन्म हुँदो रहेछ र सम्पूर्ण आकारहरू त्यही निराकारमा समाहित हुँदो रहेछन्। जसले बुझ्यो, जो आकारबाट अलग छु म भन्ने जसले बुझ्यो, म आकार होइन, म निराकार सत्य हुँ, चैतन्य हुँ, आनन्द हुँ, सच्चिदानन्द हुँ। जसले यो बुझ्यो ऊ सम्पूर्ण दुःखमा माथि विजय प्राप्त गर्यो। सम्पूर्ण नकारात्मकता रहँदै रहेन, कुनै आकार छैन, न सकारात्मकता न नकारात्मकता, सबैबाट माथि मुक्त भयो। उसले शक्तिको उद्गमलाई जान्यो। शक्ति कहाँबाट प्रकट हुँदो रहेछ? त्यही निराकारबाट उत्पत्ति हुँदो रहेछ, त्यसैमा विलय हुँदो रहेछ। उत्पत्ति जहाँ विलय छ त्यहाँ, न आफ्नो यहाँ न पराई यहाँ, न बनाउन सक्छु न बिगार्न सक्छु, न पाउन सक्छु न गुमाउन सक्छु। यो सत्यलाई जसले बोध गर्यो उसले वास्तवमा नवदुर्गालाई जान्यो, उसले वास्तविक दुर्गा पूजन गर्यो। यो दुर्गा पूजा बाहिर मात्रै गरेर हुँदैन, भित्रबाट आफ्ना शक्ति केन्द्रहरूलाई जानेर शक्ति जगाएपछि जसले जगायो उसलाई बाहिर पनि प्यारो लाग्छ। प्रतीकात्मक हो नि त, बाहिरको मन्दिर पनि अनि प्यारो लाग्छ। जसरी कुनै व्यक्तिसँग मेरो प्रेम परेको छ भने त्यो व्यक्ति छैन, तर त्यसको तस्बिर पनि आयो भने मलाई प्रेमी नै आएको जस्तो लाग्छ। तस्बिर त्यति नै प्यारो लाग्छ जति त्यो मानिस प्यारो लाग्थ्यो। त्यसै गरी जसले आफूभित्र शक्ति स्वरूपाको दर्शन गर्यो त्यो व्यक्तिलाई बाहिर पनि बिम्बहरू पनि बनाएका छन्, कहीँ मन्दिरहरू मूर्तिहरू छन् भने पनि उसलाई त्यति नै प्यारो लाग्छ। त्यो मात्रै होइन, उसले बोट बिरुवा वनस्पति किरा फट्याङ्ग्रा जो पनि देख्छ त्यही देवी स्वरूपमै देख्छ, त्यही शक्ति स्वरूपा नै देख्छ। उसको लागि सर्वत्र उही नै उही, सर्वत्र देवी नै देवी। शक्ति स्वरूपाले सारा ब्रह्माण्ड ढाकेको अनुभव गर्छ।
यो वास्तविक साधना हो। त्यसकारण यो ध्यान बिना सम्भव छैन। हामी सबैको चित्त मन पनि ध्यानतिर आकर्षित होस्। ध्यान सिक्ने, ध्यान गर्ने अवसर हामी सबैलाई प्राप्त होस्। यो दशैंको यहाँहरू सबैलाई धेरै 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 शुभकामना।